नमस्कार दर्शकवृन्द, यहाँहरूलाई कार्यक्रम एनआरएनए अमेरिका इलेक्सन एक्सप्रेसमा स्वागत गर्दछौँ। रूपान्तरण मिडियाको प्रस्तुति एनआरएनए अमेरिका इलेक्सन एक्सप्रेसको यो श्रृङ्खलामा आज हामी कुराकानी गर्दैछौँ एकजना युवा जो आइटीको प्रोफेसनल हुनुहुन्छ भने उहाँ नर्थ क्यारोलाइनामा बस्नुहुन्छ र सम्भवतः अहिलेको पुस्ताले धेरै चाहेको र अहिलेको पुस्ताको लागि काम गर्न सक्ने प्रतिनिधि पात्रको रूपमा गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद अमेरिकाको बोर्ड अफ डिरेक्टरमा एउटा युवाको उम्मेदवारी परेको छ, जसको नाम हो प्रकाश बस्नेत। नेपालको सिन्धुपाल्चोकमा जन्मिएका प्रकाश बस्नेत हेर्दा काँचो देखिन्छन्, तर उनीभित्रको एउटा प्रतिभा भने परिपक्व छ। समाजसेवामा नेपालदेखि नै एउटा लगाव बोकेर अमेरिका प्रवेश गरेका उनी अध्ययनको सिलसिलामा विभिन्न सामाजिक सङ्घ संस्थाहरू र त्यसै गरी विभिन्न समुदायसँग जोडिएर सामाजिक काममा निपुण बनेका एउटा कलाकर्मी हुन्, जसले आफ्नो सिर्जना, जसले आफ्नो अध्ययन र जसले आफ्नो चाहिँ सिप सामाजिक सेवामा काम गर्यो भने सफल भइन्छ भनेर त्यो देखेका छन्। नेपालमा महाभूकम्प गएका बखत 2072 साल वैशाख 12 गतेको महाभूकम्पमा सम्भवतः क्षत विक्षत बनेको सिन्धुपाल्चोकमा राहत पुर्याएर उनले एउटा आम जनमानसमा सामाजिक सेवामा कति छिटो या भनौँ कति द्रुत गतिमा चाहिँ सेवा पुर्याउन सकिन्छ भनेर उदाहरण पनि प्रस्तुत गरेका व्यक्ति हुन् र आज हामीसँग हुनुहुन्छ। सम्भवतः यो एउटा नयाँ श्रृङ्खला हुनेछ, युवा व्यक्तित्वसँग हामी कुराकानी गर्दैछौँ र अहिलेका युवाहरू जो एनआरएनप्रति अलिकति वितृष्णा पैदा भएका युवाहरूप्रति उहाँले आशा जगाउने काम गर्नुभएको छ अनि जहाँ जहाँ पुग्नुभएको छ चुनावी अभियानका बखत त्यो बेला उहाँलाई सबैले भन्ने गरेका छन्, तपाईँ अगाडि बढ्नुहोस्, हाम्रो साथ र समर्थन रहेको छ। कस्तो अभिलाषा, कस्तो उद्देश्य र के योजनाका साथ उनी अगाडि बढेका छन् त, आउनुहोस् आज कुराकानी गरौँ। हाम्रा अतिथि विशेषतः नर्थ क्यारोलिनाबाट न्युयोर्क आउनुभएका बोर्ड अफ डिरेक्टरका उम्मेदवार प्रकाश बस्नेतलाई कार्यक्रम एनआरएनए अमेरिका इलेक्सन एक्सप्रेसमा स्वागत गर्छु। यहाँलाई कार्यक्रममा स्वागत छ है।
Thank you so much.
आराम हुनुहुन्छ?
एकदम राम्रो छ।
चुनावी अभियानमा दौडधुप गरिरहनु भएको छ, थकित हुनु होला है?
त्यस्तो छैन, अब हामीहरू जस्तो युवाहरू थाकेर बस्ने कुरै भएन नि।
होइन, तपाईँ पढ्नको लागि अमेरिका प्रवेश गर्नुभयो
हजुर, म 2008मा आफ्नो हायर एजुकेसन, आफ्नो ब्याचलरको लागि क्यालिफोर्निया स्टेट युनिभर्सिटीमा आएको थिएँ र त्यहाँबाट मैले बिजनेस राइटिङमा ग्रेजुएट गरेँ र अहिले म नर्थ क्यारोलाइनामा as a business system analyst भएर काम गरिरहेको छु।
आइटीसँग सम्बन्धित हो।
That's right.
नेपालमा सिन्धुपाल्चोक, Sindhupalchok त तपाईँको महाभूकम्पले त क्षत विक्षत भयो नि,
Right. Of course, अब अनफर्चुनेटली भन्नुपर्छ, सिन्धुपाल्चोकमा भूकम्पले सबैभन्दा प्रभावित भएको जिल्ला हो। सबै घरहरू ध्वस्त नभए, सबै घरहरू ढाल्यो होइन, तर हामीले एउटा जहाँ पनि हामीले चाहिँ एउटा जहाँबाट डिस्ट्रक्सन भए पनि त्यो ठाउँलाई एउटा कन्स्ट्रक्टिभ तरिकाले काम गर्न सक्यो भने राम्रो हुन्छ।
आफ्टर डिस्ट्रक्सन त्यहाँ चाहिँ कन्स्ट्रक्सन हुनैपर्छ होइन।
एक्ज्याक्टली।
त्यो कन्स्ट्रक्सनको पाटो त अब सरकारले अनि एउटा चाहिँ स्थानीय तहबाट हुने कुरा भयो। एज ए व्यक्तिगत रूपमा, एज ए कुनै संस्थाको सहकार्य गरेर तपाईँले त्यहाँ पुर्याउनु भएको द्रुत सेवाको पनि खुलेर तारिफ भयो नि, वास्तवमा के गर्नुभयो तपाईँ त्यति बेला?
वेल, म र एउटा मदरल्यान्ड नेपाल भन्ने अर्गनाइजेसनमा आबद्ध थिएँ। त्यसको अनिल पाण्डे दाई हुनुहुन्थ्यो र अनिल पाण्डे दाई र म मिलेर जब नेपालमा 2015मा अर्थक्वेक गइसकेपछि हामीले नेपालको लागि केही गर्नुपर्छ यस्तो अवस्थामा भन्ने हामीले छलफल गऱ्यौँ र त्यो बेलामा हामीले यहाँको एउटा सिडिआरटी नन प्रफिट अर्गनाइजेसन उनीहरूसँग हाम्रो कन्सल्ट भयो। त्यसपछि हामीले के डिल गर्यो भने चाहिँ यहाँबाट रेस्क्यु टिमहरू लिएर जाने भन्ने हामी छलफल भयो र त्यसको सिलसिलामा हामीले यहाँबाट अमेरिकन टिमका चारजना, जो रेस्क्यु टिमका चारजना व्यक्तिहरूलाई सिन्धुपाल्चोकमा नेपालमा हामीले लगेर मेरो घरमा राख्यौँ र उहाँहरू एक महिनासम्म त्यहाँ
तपाईँको घर चाहिँ जीवितै थियो कि तपाईँको घर पनि ढलेको थियो?
पुरै ढलेको थियो, त्यो गरेको थियो, तर एउटा टेम्पोररी हामीले एउटा सेल्टर बनाएको थियौँ अनि त्यो ठाउँ टहरो, अनि त्यो ठाउँमा चाहिँ हामीलाई उहाँहरूलाई राखेर उहाँहरूले दिनरात खटिरहनु भएको थियो र उहाँहरूलाई एक महिनासम्म बस्नुभएको थियो त्यो टाइममा।
टहरो। एक महिनासम्म त्यो खालको उहाँले चाहिँ मानवीय सेवा प्रदान गरिरहनु भयो।
एक्ज्याक्टली।
तपाईँ पनि एक महिनासम्म बस्नुभयो?
त्यो बेलामा म ठ्याक्कै मेरो यो सेमेस्टर परेको थियो र मैले चाहिँ उहाँलाई नेपालमा आएर घरमा राखेर चाहिँ मोबिलाइज गरेर मैले साथीहरू, मेरो दाईहरू उहाँलाई खटाएको थिएँ।
कस्तो हुँदो रहेछ तपाईँको त्यो आर्तनाद या भनौँ चराइरहेको घाउहरूमा मलम लगाउँदाखेरि कस्तो अनुभूति हुँदो रहेछ?
जिन्दगीमा सबभन्दा अब त्यो दुःखको कुरा हो, त्यो त्यस्तो नहुनु पर्थ्यो, भैँसालो नजानु पर्थ्यो, तर एउटा काम गर्नु पाउँदाखेरि जब सबैजनाले एउटा एप्रिसिएट गर्नुभयो, सायद जिन्दगी भनेको नै त्यस्तै हो रहेछ। जब मान्छेलाई अप्ठ्यारो पर्छ त्यो बेलामा हामीले केही गर्न सकेको खण्डमा चाहिँ एकदम मजा आउँदो रहेछ। सायद त्यही मजा आएको कारणले गर्दाखेरि, काम गर्दाखेरि मजा आएको कारणले गर्दाखेरि आज पनि फेरि अब एनआरएनमा आएर चाहिँ केही काम गरौँ भन्ने जोस र जागरको साथ आइरहेको छु।
अफकोर्स तपाईँको जोस देख्दा हामी पनि अचम्मित छौँ। तपाईँ रातभरि पनि सुत्नु भएको छैन, हिँडिरहनु भएको छ, यो इस्ट कोस्टका विभिन्न स्टेटहरूमा तपाईँहरू पुगिरहनु भएको छ। अब त्यो लगाव नेपालसम्म पुगेर त्यो मानवीय सेवा गर्ने एउटा उत्प्रेरणा कहाँबाट जाग्यो तपाईँलाई?
मलाई के लाग्छ भने म सानैदेखि मेरो बुवा, मेरो दाईहरू सबै एउटा समाजसेवाको लागि एकदमै काम गर्ने। मेरो बुवा राति पनि भन्छिन्थ्यो, जहिले यसो गाउँ ठाउँमा पहिला पहिला केही पऱ्यो भने मेरो बुवालाई मान्छेहरू बोलाउनुहुन्थ्यो र यसो गर्नु चाहिँ मेरो बुवा राति पनि उठेर हिँड्छिन्थ्यो। अब म यहाँ स्कुल हुँदाखेरि, म मदरल्यान्डमा बस्दा, मदरल्यान्ड नेपालको एउटा सदस्य हुँदाखेरि त्यहाँ चाहिँ हामी त्यहाँको लोकल न्युज नेपालीहरूकोमा के भइराखेको छ है भनेर हामी लोकल न्युज पनि बनाउँथ्यौँ। विनोद तिवारी दाई, म अनिल पाण्डे दाईहरूसँग बसेर चाहिँ हामी त्यहाँ मेरो त्यो बेलामा मेरो साथी, अहिलेको मेरो श्रीमती चाहिँ न्युज वाचक पनि थिइन् उनी बेला, समाचार वाचक।
समाचार वाचक, ए मिडियामै हुनुहुन्थ्यो।
मिडियामा भन्दा नि त्यहाँको एउटा लोकलमा के भइराखेको छ होइन, नेपालीहरूको स्थिति कस्तो छ, कसरी उनीहरूलाई सहयोग गर्न सक्छ भनेर त्यो हामी कार्य गर्थ्यौँ।
Very good, very good.
Thank you.
भनेपछि त्यो तपाईँलाई एउटा मात्रै कुराले प्रभाव पारेन कि यो समाज अनि यो समुदाय र यहाँभित्रका अन्तर्वस्तुले तपाईँलाई चाहिँ त्यसतर्फ लाग्न प्रेरित गर्यो, अनि एउटा पारिवारिक सपोर्ट त छँदैछ।
Absolutely. हजुर हजुर,
अहिले कति वर्षको हुनुभयो?
33 वर्षको भएँ।
33 वर्ष हुनुभयो। मैले किन सोधिरहेको छु भने तपाईँ सम्भवतः कान्छो उम्मेदवार नै हुनुहोला, सम्भवतः 38 जनाको अहिले प्रतिस्पर्धा भइरहेको छ बोर्ड अफ डिरेक्टरको लागि, 12 जना आवश्यक हो। अब यस्तो गैर राजनीतिक अनि समाज र समुदायबाट चाहिँ सिर्जित संस्थामा चाहिँ इन्गेज भएर सिन्धुपाल्चोकसम्म पुगेर तपाईँले त्यो खालको मानवीय सेवा गर्नुभयो। अहिलेको यो वर्तमान परिस्थितिमा चाहिँ जुन खालको एनआरएनप्रति टिका टिप्पणी, विवेचना, आलोचना भइरहेको छ नि, यो संस्थामा लाग्नु चाहिँ कसरी प्रेरणा मिल्यो?
मलाई चाहिँ बाहिर बसेर दाईहरूले यो गर्नुभयो त्यो गर्नुभयो भनेर कम्प्लेन गर्ने भन्दा नि त्यो संस्थामा गएर आफूले के गर्न सकिन्छ भन्ने कुराको एउटा मलाई एउटा केही गर्नुपर्छ भन्ने मलाई सोच आयो। त्यसैले म बाहिर बसेर म अरूको कम्प्लेन गर्न मसँग त्यो टाइम पनि भएन र म यो भित्र संस्थामा गएर आफ्नो खुबी देखाएर आफूले सक्ने कामहरू गर्छु भनेर चाहिँ म यो संस्थामा आएको थिएँ।
ए बाहिर बसेर कहिले टिका टिप्पणी आलोचना कहिले गर्नु?
मैले कहिले पनि गरेन। म त्यसलाई टाइमै छैन। म एउटा पोजिटिभ थिङ्कर भएको हिसाबले मसँग अब मैले हरेक कुराको राम्रो पक्ष पनि हुन्छ, नराम्रो पक्ष पनि हुन्छ, तर म बेस्ट चाहिँ के गर्छु भने त्यो राम्रो पक्षलाई लिन्छु, नेगेटिभ पक्षमा म त्यसलाई जाँदै जाँदिनँ। त्यो यो मेरो म टोटली इग्नोर गर्छु।
त्यसलाई इग्नोर गर्छ,
त्यो चाहिँ मेरो अब विशेषता भनौँ के भनौँ अथवा के भनौँ, मलाई त्यही गर्नु छ।
असाध्यै राम्रो Positive thinker, तपाईँ थिङ्कर हुनुहुन्छ है।
Thank you. Absolutely
वास्तवमा समाजमा यस्तै व्यक्तिहरू सबैले सकारात्मक सोचिदिने र सकारात्मक विचारले चाहिँ सबैलाई चाहिँ सिन्चित गरिदिने हो भने त त्यो पक्कै पनि हाम्रो नेपाली समुदायको यो फुलबारी त एकदमै असाध्यै अत्यन्त सुन्दर हुन्छ नि, होइन?
राइट, एकदम एकदम हामीले गर्नै पर्छ।
अहिले कस्तो लाग्छ नेपाली समुदाय अमेरिकामा, कस्तो लाग्छ यहाँलाई?
अब जति राम्रो हुनुपर्ने हो, जति अति हामी अझ धेरै गर्न सक्छौँ क्या। अब त्यो हिसाबको चाहिँ नभएको हो कि पनि जस्तो लाग्छ, तर मैले त्यसलाई अर्को तरिकाले हेरेँ भने राम्रै भइरहेको छ, बिग्रिएको के छ र? अब एक दुईजना दाईहरू, एक दुईजना साथीहरूको अलिकति कुरा यताउता हुँदैमा समाज कहिले पनि बिग्रिँदैन। हामीले समाजलाई एउटा उत्कृष्ट दिन सिक्नुपर्छ। समाजको लागि हामी के काम गर्न सक्छौँ भने त्यस्तो खालको कामले चाहिँ आफै पनि अलिकति एउटा अलिकति आफूलाई गर्न मन लागेको कुराहरू चाहिँ आफू अलिकति एक स्टेप मुभ फरवर्ड भयो भने हामीले समाजमा धेरै राम्रो कुराहरू गर्न सकिन्छ। जस्तो अर्को कुरामा एउटा कन्टिन्यू गरौँ, जब उहाँहरू फर्किनु भयो एक महिनापछि यहाँको अमेरिकन रेस्क्यु टिमहरू, मैले त्यसपछि चाहिँ 8जना अब यो मेडिकल टिमहरू लिएर गएको थिएँ, 8जना।
ए 8
र हामी सिन्धुपाल्चोकमा एक महिना बसेर त्यहाँ चाहिँ 1000 भन्दा बढीको हामीले उपचार गरेको थियौँ, 1000भन्दा बढी एक महिना बसेर।
1000
त्यो बेलामा हाम्रै घरमा बस्नु भएको थियो सबैजना। त्यो बेलामा जिन्दगीको सबैभन्दा बढी मजा नै त्यो आयो, किनभने दुःख परेको आफूले गर्न सक्यो नि त, होइन? आजको दिनमा सिन्धुपाल्चोकमा एउटा हामीले मेडिकलको स्थापना पनि गरेको छौँ, जहाँबाट फ्री उपचार हुन्छ र फ्री मेडिसिन पनि हुन्छ। यो चाहिँ हामी लायन्स क्लबको राजन थापा दाईहरूसँग मिलेर काम गरिरहेका छौँ।
राजेन थापा, क्यालिफोर्निया होइन?
राजन थापा, क्यालिफोर्निया।
उहाँ चाहिँ पहिलो नेपाली गभर्नर पनि हुनुहुन्छ है। उहाँ अत्यन्त समाजसेवी अनि अत्यन्त तपाईँको समाजमा भिजेको व्यक्ति पनि हुनुहुन्छ।
हजुर।
प्रकाशजी, अब अलिकति यात्रा तपाईँको यात्राले युटर्न लियो, हामीले बुझ्दाखेरि युटर्न लियो, किनकि तपाईँ एउटा स्थानीय स्तरका संस्थाहरूमा आबद्ध भएर चाहिँ सामाजिक र मानवीय काममा लाग्दै हुनुहुन्थ्यो भने अब तपाईँ नेसनसँग या भनौँ राष्ट्रसँग सिधै जोडिएको र सम्भवतः विश्वभर सञ्जाल फैलिएको, विश्वका 79वटा देशमा सञ्जाल फैलिएको एनआरएनको जालोभित्र तपाईँ आउन खोज्दै हुनुहुन्छ। टफ छ नि?
टफ छ, तर त्यो टफमा रिजल्ट, राम्रो रिजल्ट ल्याउन अति मजा आउँछ। जस्तै म युनिभर्सिटीमा पढेँ होइन, म युनिभर्सिटीमा पढ्दाखेरि म जहिले पनि नेपालको मेरो प्रेजेन्टेसन नेपालको मात्रै हुन्थ्यो र मलाई प्रोफेसरले भन्नुहुन्थ्यो किन तिमी नेपालको मात्रै जहिले गरिराखेको छौ भन्दाखेरि हामी नेपाली हो नि, हाम्रो काम जब विदेशमा आइसकेपछि नेपाल र नेपाललाई इन्टरनेसनल लेभलमा कसरी चिनाउन सकिन्छ भने हामी त्यो कुरामा फोकस हुनुपर्छ। आजको यो एनआरएनएमा म आउनुको कारण पनि त्यही हो, यहाँ भएको नेपाली विद्यार्थी साथीहरू युवाहरूलाई चाहिँ कसरी इन्टरनेसनल लेभलको एउटा प्लेटफर्म दिन सकिन्छ। म एउटा लिडरसिप प्रोग्राम्सको म ट्रेनिङ गरेर आएको मान्छे हो, त्यसैले मैले चाहिँ अहिले फर्स्ट मेरो प्रायोरिटी के हो भने युथ लिडरसिप।
युथहरूलाई ग्रुमिङ।
एब्सोल्युटली।
म यहाँनिर तपाईँलाई अब मलाई सोध्न मन लाग्यो, जस्तो अहिले अत्यन्त वितृष्णा भनेको एनआरएनप्रति युवाहरूलाई नै छ, यहाँले मूल्याङ्कन गर्नुभएको छ?
छ, तर मलाई चाहिँ के लाग्छ भने युवाहरूले पनि आफ्नो कम्फर्ट जोन चाहिँ छोड्नै पर्छ।
होइन, कम्फर्ट जोन छोड्नको लागि त केही सेक्योरनेस भन्ने कुरा हुन्छ नि, केही सेक्योरनेस, केही अवेरनेस अनि केही एचिभनेस।
हो, म त्यही भएर त म जहिले पनि युवा साथीहरूलाई भन्छु फर्स्टमा
यी तिनवटा कुराहरू एनआरएनबाट यी तिनवटा मध्येमा एउटा कुरा मात्रै पाइन्छ भन्ने कुनै स्योर छैन छ र? किनकि हामी आफैमा हानथाप, आफैमा झैझगडा, आफैमा चाहिँ आरोप प्रत्यारोप गरेर बसिरहेका छौँ नि, यो हाम्रो नेचर हो। यी युवाहरूलाई अब त्यो नेटभित्र इन्गेज गर्नको लागि तपाईँ एउटा युवा भएको नाताले तपाईँसँग त्यो खालको स्किम छ कि छैन?
मजाले मसँग छ। मलाई चाहिँ मैले यो एनआरएनएमा आउँदाखेरि मलाई गर्न एकदमै मन लागेको कुरा नै युथ इम्पावरमेन्ट हो। जबसम्म हामी जस्ता युवाहरू यस संस्थामा आएर आफ्नो खुबी र आफ्नो इच्छा अनुसारको काम गर्न सकेन भने कुनै पनि सङ्घ संस्थाहरूले एउटा फड्को मार्न सक्दैन।
अब यति भइनरहँदाखेरि तपाईँ जस्तो युथ इम्पावरमेन्टका कुराहरू गर्दाखेरि, युथ ओरिएन्टेसनका कुराहरू गर्दाखेरि, युथ ग्रुमिङका कुराहरू गर्दाखेरि तपाईँसँग कस्तो खालको योजना छ? औँला भाँचेरै भन्नुपर्दाखेरि यिनीहरूलाई भोलि तपाईँ यदि बोर्ड अफ डिरेक्टरमा तपाईँ उम्मेदवार दिनुभएको छ, 38जना मैदानमा हुनुहुन्छ, 12जना हामीलाई आवश्यक हो होइन, टप 12 त्यहाँभित्र छिर्नु पऱ्यो।
राइट,
प्रतिस्पर्धा भन्नु टफ छ भन्नु, टफमा तपाईँ गेम अथवा टफमा गेम खेल्न मजा आउँछ, अथवा टफमा चाहिँ आफूसँग भएको प्रतिभाहरू आम मतदाताबाट प्रस्ट्याएर उनीहरूसँग जुन भोट हामीले प्राप्त गर्छौँ त्योबाट जित प्राप्त गर्नु भनेको त स्वर्गीय आनन्द हो।
एकदम एकदम।
यति भनेर त्योभन्दा अगाडि प्री युवाहरूलाई बुझाउनु पर्दाखेरि अथवा युवाहरूलाई इन्करेज गर्नु पर्दाखेरि कस्तो खालको योजना तपाईँसँग छ?
म र अहिले स्वराज चाहिँ यो युथ स्कलरसिप प्रोग्राम भनेर चाहिँ हामीले काम गरिराखेको छौँ। यो भनेको चाहिँ
वर्तमान चाहिँ युथ कोअर्डिनेटर
युथ कोअर्डिनेटर ऊ र म बसेर काम के गरिरहेको छ भने यो चारवटा रिजनको उत्कृष्ट एउटा हामीले लिमिट त्यो कस्तो मान्छेले चाहिँ त्यो प्रोग्रामको लागि चाहिँ उसले आफ्नो आफ्नो नाम दिन सक्छ, त्यसलाई उ गर्न सक्छ भने हामी दिइरहेका छौँ। र हामीले चाहिँ उत्कृष्ट विद्यार्थीहरू छान्ने प्रोसेसमा चाहिँ म र स्वराज हामी त्यसको लागि कोअर्डिनेट गरिरहेका छौँ। त्यो टाइममा हामीले यस्तो राम्रो विद्यार्थीहरू, किनभने हामी हरेक युनिभर्सिटीहरूमा नेपाली कम्युनिटी भएको स्टुडेन्टहरूमा रिच आउट गरिरहेका छौँ, यति राम्रो यति ट्यालेन्ट विद्यार्थीहरू रहेछन्, तिनीहरूलाई देख्दा लाग्छ कि यो युवा जनशक्तिलाई हामीले एनआरएनएमा मात्र नभएर कुनै पनि सोसाइटी, कुनै पनि हाम्रो समाजको कुनै पनि एउटा अङ्ग बनाउनु भने यो नेपाल र नेपालीलाई विश्व सामु ल्याउन सक्छ।
अङ्ग बनाउनु भने के गर्नु?
फ्यान्टास्टिक खालको स्टुडेन्टहरू छ। तिनीहरू देख्दा नि मलाई के गरौँ भने उनीहरूले मलाई के, उनीहरू अहिले मसँग 10जना जति मसँग अहिले मेरो यो एनआरएनएलाई चाहिँ कस्तो खालको बनाउन सकिन्छ भनेर चाहिँ वर्कआउट गरिरहेका छन् उनीहरू होइन। त्यो लाग्दाखेरि, त्यो देख्दाखेरि चाहिँ लाग्छ कि अब एनआरएनले फड्को मार्छ, मार्नै पर्छ भन्नेमा हो म चाहिँ।
भनेपछि अब जस्तो यहाँ त बोर्ड अफ डिरेक्टरमा उम्मेदवार दिनुभयो भने युथ कोअर्डिनेटर होइन, अहिले पो तपाईँ एनआरएनको नेटमा हुनुहुन्न र स्वराज खातीसँग तपाईँ एनआरएनको एउटा चाहिँ साधारण एउटा सदस्य हुनुहोला। स्वराज खातीसँग मिलेर तपाईँ त्यो खालको प्रोजेक्टलाई चाहिँ इम्प्लिमेन्ट गर्नुभयो, त्यसलाई चाहिँ सफलतापूर्वक कार्यान्वयन गर्नुभयो, स्कलरसिपका स्किमहरू ल्याउनु भयो, युथहरूलाई इन्करेज गर्नुलाई त्यसले पनि एउटा भूमिका खेल्यो नै। तपाईँको भोलिको पद भनेको त बोर्ड अफ डिरेक्टर हो।
त्यहाँबाट त्यो खालको भूमिका खेल्न सकिला जस्तो लाग्छ?
डेफिनेटली म एकदमै सक्छु जस्तो लाग्छ मलाई। मैले फर्स्ट पहिला चाहेको चाहिँ युथ कोअर्डिनेटर नै थियो, तर त्यसको बाइलज पढेर हेर्दा चाहिँ अन्डर 30को हुनुपर्ने रहेछ, तर म डिस्क्वालिफाइड हुन्छु भनेर चाहिँ मैले बिओडीमा गएँ। तर मैले मेन फोकस मैले गर्ने काम भनेको युथ रिलेटेड नै हुन्छ, किनभने म भर्खर ग्रेजुएट सकाएर आएको भएको कारणले विद्यार्थीलाई कस्तो खालको समस्या पर्छ, विद्यार्थीलाई के गर्दा चाहिँ उनीहरूलाई एक्ज्याक्टली होइन, अनि त्यो मलाई त्यो फिल भएको छ नि त होइन, त्यही भएर म त्यो फिल्डमा मलाई एकदम काम गर्न चाहेको पनि हो मैले होइन।
2-3 वर्ष चाहिँ बढी हुन्छ है।
तर अब म एज अ बिओडी भए पनि मेरो
तपाईँको भूमिका चाहिँ त्यहाँ पुगेपछि बढी झुकाव चाहिँ या भनौँ पर्सेन्टेजको हिसाबमा बढी चाहिँ युथपट्टि नै हुन्छ।
मोर चाहिँ मेरो युथपट्टि नै हुन्छ।
भनेपछि तपाईँले युथहरूलाई चाहिँ कसरी भोलिको दिन चाहिँ एनआरएनमा सहभागी गराउने, उनीहरूलाई एनआरएनको यो महाअभियानमा अथवा यसका कसरी यसको पार्ट कसरी बनाउने भन्ने कुरामा तपाईँको ध्यान केन्द्रित हुन्छ, तपाईँको एजेन्डा त्यही हुन्छ।
एक्ज्याक्टली। त्यो भएर अहिले मैले चाहिँ के गरिरहेको छु भने चाहिँ जुन यो विद्यार्थीहरूको डेटा कलेक्ट गर्दाखेरि चाहिँ हामीलाई थाहा हुन्छ नि त कुन विद्यार्थी कहाँ पढिरहेछन् भनेर हामीले डेटा कलेक्ट गरिरहेछौँ। र हामीले चाहिँ मेजर सिटिजहरूमा चाहिँ यो स्टुडेन्टहरूलाई टार्गेट गरेर चाहिँ हामीले कन्भेन्सनहरू चाहिँ म त्यसको लागि कुन कुन स्टेटमा गर्दाखेरि राम्रो हुन्छ भनेर त्यो युथ लिडरसिपको लागि हामी कन्भेन्सनहरू पनि गर्दैछौँ। त्यो युथ इम्पावरमेन्टको लागि हामीले जबसम्म एज अ लिडर, जस्तै एज अ लिडर कम्युनिटीमा त्यस्तो खालको एउटा स्किल लिडरहरू ल्याउन सक्दैन, विद्यार्थीहरू ल्याउन सक्दैन भने कम्युनिटी अगाडि डेफिनेटली बढ्न सक्दैन।
तपाईँले एकदमै सही भन्नुभयो। ताकि अहिलेको यो यस्तो यो द्रुत गतिमा अगाडि बढेको समयमा त्यहाँमाथि अमेरिकामा भएका विद्यार्थीहरू, अमेरिकामा भएका युथहरू यति तपाईँको फरवर्ड भइसके, यहाँलाई त थाहा छ, पनि थाहा छ, उनीहरूलाई हामीले त त्यहाँ ल्याउनु भनेको ब्याकमा ब्याक ल्याउनु हो। त्यही कारणले भोलि चलायमान बनाएर तपाईँले भने जस्तै कन्भेन्सनहरू गर्ने, नेपाली भाषीहरू बढी भएको ठाउँमा चाहिँ गर्ने हो भने त्यो कन्भेन्सनको लागि तपाईँले जुन प्लानिङ गर्नुभएको छ नि, त्यो कन्भेन्सन तपाईँको योजनाले भोलि त्यो कन्भेन्सन साकार पार्न सकेला?
अहिलेसम्म म लाइफमा कहिले पनि फेल भएको छैन, किनभने म मनदेखि चाहन्छु। जब मनदेखि चाहन्छ नि काम भनेको असम्भव छँदै छैन।
होइन, मात्र मैले एउटा कुरा किन तपाईँलाई किनै कुरा मैले भनिरहेको छु भने प्रकाशजी, जसरी बाहिर बसेर यो सिनारीले, अहिलेसम्मको सिनारीले यो कुरा चाहिँ प्रष्ट देखाएको चाहिँ, जसरी बाहिर बसेर म त्यहाँ पुगेपछि यसो गर्छु, म त्यसो गर्छु भन्ने व्यक्तिहरू पनि त्यहाँ पुगेर काम गर्न नसकेर चाहिँ चुपचाप साइलेन्ट बसेका धेरै व्यक्तिहरू छन्। मैले किन यो भनिरहेको छु, हामी नेपालीहरूले जन्माएको संस्थामा यो खालको गुन्जाइस चाहिँ कमै हुँदो रहेछ। तपाईँ बोर्ड अफ डिरेक्टर हुनुहुन्छ, भोलि त्यो सेक्टरमा तपाईँले कन्भेन्सन गर्ने, युथहरूलाई चाहिँ इम्पावरमेन्टलाई चाहिँ ठाउँ ठाउँमा चाहिँ तपाईँले क्याम्पहरू खडा गर्ने, त्यहाँ उनीहरूको लागि चाहिँ विभिन्न चाहिँ त्यो कन्सल्ट अफिसहरू खडा गर्ने, यी सबै नेपाल बारेमा चाहिँ चिनापर्ची गराउनलाई चिनाउनलाई चाहिँ तपाईँले चाहिँ विशेष योजनाहरू बनाउने भोजको कुरा नआउँछ। एभ्रिथिङ तपाईँको एउटा टिमले गर्ने काम हो, not only Prakash
भन्ने। होइन, डेफिनेटली मैले एउटा त्यसलाई लिड मात्रै गर्न खोजेको, तर त्यसको लागि ब्याकअप रिसोर्सहरू सबै त्यो त तयार पार्नै छ। एउटा इन्टरनेसनल विद्यार्थी हुँदाखेरि नेपालमा जुन भूकम्प जाँदाखेरि यहाँबाट 8जना मेडिकल टिम लिएर लान सफल भयो भने
त्यो साहस हामीले मान्नैपर्छ, तपाईँको त्यो साहसलाई मान्नैपर्छ। त्योबाट पनि तपाईँलाई एकदम इन्करेजमेन्ट मिलेको छ। सँगसँगै तपाईँले यहाँको लोकल सोसाइटीहरूमा धेरै ठाउँमा काम गरिसक्नु भएको छ, त्यसले पनि तपाईँलाई प्रेरणा मिलेको छ। मात्र भोलि संस्थागत रूपमा एउटा सदस्य भइसकेपछि त्यहाँ त सबैको कुरालाई भनाइलाई राखेर मन्थन गरेर अगाडि बढ्ने ठाउँ हो नि। आफ्ना भनाइहरू त्यहाँ भोलि कार्यान्वयन गर्न सकिएला भन्ने मात्रै आम जिज्ञासा हो कि।
सकिन्छ, मजाले सकिन्छ। मलाई सक्छु भने एकदम फुल कन्फिडेन्स छ। अब त्यति पनि काम गर्न सकेन भने त्यो संस्थामा आउनु केही अर्थै रहन्न।
र त्यसो भए भन्नुहोस्, तपाईँ अब कति ठाउँमा धेरै ठाउँमा पुग्नु चुनावी प्रचार प्रसारको सिलसिलामा, त्यहाँबाट कस्तो प्रतिक्रिया आयो?
Wow, fantastic. मैले आफूले कुराहरू राखिसकेपछि अडियन्सले अथवा मेरा साथी दाई दिदीबहिनीहरूले त्यहाँबाट उठेर प्रकाश बस्नेतलाई भोट हालिन्छ, जिताइन्छ र प्रकाश बस्नेतले काम गर्नुपर्छ भनेर जुन उहाँले मलाई त्यो दिनुभयो नि, त्यसले मलाई जिन्दगीमा यति मजा आएछ काम गर्न नि, त्यो चाहिँ मेरो लागि एकदम प्लस पोइन्ट भयो जस्तो लाग्यो कि अब मैले चाहिँ केही गर्नुपर्छ भने त्यो मलाई फिल भयो। जस्तै म नर्थ क्यारोलाइना त म आफ्नै भइहालेँ, भर्जिनिया गएँ, मेरिल्यान्ड गएँ, सबैजना दाइहरू आज न्युयोर्कमा पनि त्यस्तै एउटा एप्रिसिएट गरिदिनु भयो, प्रकाश तिमीलाई हामी भोट दिन्छौँ, तिमी जित्नुपर्छ र तिमीले काम गर्नुपर्छ भन्नुभयो। एउटा काइन्ड अफ मलाई प्रेसर पनि फिल भयो क्या, यति मान्छेको म प्रति एउटा केही गर्छ है यसले भन्ने एउटा त्यो एउटा सोच आश छ नि। अब म त्यो आशलाई आफ्नो साथ गरेर चाहिँ काम मैले कामै सुरुवात गर्न थालिसकेँ त। भोलि त्यहाँ पुग्छु मात्रै भनेन, म त जिते पनि काम गर्नुपर्छ, हारे पनि मेरो कामै सुरु भइसक्यो।
अब जसरी तपाईँले एउटा संरचना सोच्नु भएको छ, एनआरएन भनेको यस्तो खालको संस्था हो, यस्तो खालको फाउन्डेसन सोच्नु भएको छ, अहिले मनमा कस्तो खालको चाहिँ भावना पैदा भएर चाहिँ एनआरएनमा चाहिँ अहिलेको माहौल देख्दा के लाग्छ यहाँलाई? जस्तो पछिल्लो समय सुनिन्छ एनआरएन भनेको यस्तो छ, चुनावी प्रक्रियामा सधैँभरि झमेला भइरहने, निर्वाचनको कुरालाई सधैँ मुद्दा मामलामा गइरहने, एकले अर्कालाई आरोप प्रत्यारोप गरिरहने छ नि।
छ।
त्यो हामी बिचको एउटा चाहिँ दुःखद पक्ष भन्नुभयो तपाईँले, त्यो छ नि। त्यो देख्दा यहाँलाई कस्तो लाग्छ?
अब मैले भनिहालेँ, कुनै पनि मान्छेले केही काम गर्नु खोज्यो भने उसको एउटा शरीरमा अब उसलाई प्रब्लम आउन सक्छ, उसको ब्यारियर्सहरू सुरुवात हुन सक्छ। तर हामी जस्तो युवाहरूले त्यो फोड्न सक्नुपर्छ। भोलिको दिनमा कुनै पनि सङ्घ संस्था एउटा सिस्टमेटिक तरिकाले चलाउन सक्नुपर्छ। प्रकाश जस्तो युवाहरूको काम पनि त्यही हो, एउटा सङ्घ संस्थालाई एउटा सिस्टमेटिक तरिकाले लिएर जाने। म अहिले एनआरएनए भित्र त म बसेर काम गरेको छैन, अब मैले बाहिर सुनेको भरमा यसो त्यसो भनेर म भन्दिनँ। जब म भित्र जान्छु, जब म काम गर्छु, त्यहाँबाट कोही कसैले पनि केही कुराहरू उहाँहरूले नराम्रो अथवा त्यो बारेमा केही भन्नुभयो भने के रहेछ भनेर म त्यसलाई हेर्छु र त्यसलाई चाहिँ म पब्लिकलाई चाहिँ यस्तो खालको कुरा रहेछ भने म ओपनली भन्छु। किनभने अब त्यो कुनै पनि म जित्नको लागि मात्रै यो संस्थामा गएकै होइन, म त एउटा सिस्टमेटिक आओस् देखाउनको लागि होइन, अनि काम
काम गरेर देखाउनको लागि, त्यो पनि युथमा। अहिलेसम्म तपाईँले कुनै त्यस्तो खाकाहरू, मैले यो खालको योजना चाहिँ मेरो छन् है, कसैले कुनै मिडियाले मागिहाल्दा अथवा कोही व्यक्तिहरूले देखा भन्दा कुनै समुदायमा गएर भन्नुपर्दा कस्तो खालको योजनाहरू केही बनाउनु भएको छ अहिलेसम्म?
छ नि। अफकोर्स मैले अब हामी जस्तै म चाहिँ कस्तो खालको मान्छे हो भने पुरानो कुनै काम रहेछ भने त्यो कामलाई कन्टिन्युटी दिनुपर्छ भन्ने खालको मान्छे। जस्तो अहिले स्वराजको टिमहरूले अब उसँग म अहिले नै काम गरिराखेको छु, यो स्कलरसिपको प्रोग्रामहरू लिएर आएको छ भने म त्योलाई पनि कन्टिन्युटी दिनुपर्छ, किनभने यसले युवाहरूलाई केही न केही एउटा राम्रो काम गरिराखेको छ। र मैले चाहिँ के गरेँ भने उनीहरूको लागि डेटा कलेक्ट गर्ने र तिनीहरू त्यस्ता जो मान्छे भोलिको लागि एउटा हाम्रो समाज हाँक्न सक्ने मान्छेहरूलाई चाहिँ म उनीहरूलाई एउटा लिडरसिप प्रोग्राम भनेर लिडरसिप प्रोग्राम लिएर आइरहेको छु। मेरो चाहिँ मलाई एकदमै गर्नु पर्ला, जबसम्म त्यस्ता युवाहरूलाई एउटा लिडरसिप प्रोग्राम दिएर उनीहरूलाई एउटा फ्रन्ट लाइनमा ल्याउन सक्दैन, समाजले आफ्नो गति लिन सक्दैन भन्ने मेरो आफ्नो बुझाइ छ। त्यसपछि मैले अर्को गर्न चाहेको भनेको आज अलिकति हजुरले कुरा निकाल्नु भयो कि अलिकति एनआरएनमा सबैको यस्तो यस्तो वितृष्णा छ भन्ने खालको, म त्यसलाई त्यो अलिअलि देखिन्छ।
त्यो माहौल देखिन्छ यहाँ पनि थाहा छ। जस्तो यहाँ चार्लोट बस्नुहुन्छ नर्थ क्यारोलिनामा, त्यहाँ मेम्बरसिप कति बने, त्यहाँ कति आबादी छ नेपालीहरूको, त्यो सबै हामी मूल्याङ्कन गरेर थाहा हुन्छ होइन र? यो वितृष्णा किन भनेर सोधे हो, किन होला यो खालको वितृष्णा मानिसमा किन होला भनेर सोधे।
एक त मलाई यस्तो लाग्छ है, अब हामी युवाहरू पनि अलिकति अलिकति एउटा कम्फर्ट जोन छोड्नै पर्छ। बाहिर बसेर यस्तो गर्यो उस्तो गर्यो भनेर कम्प्लेन गर्नुभन्दा पनि आफूले त्यो ठाउँमा गएर एज अ एउटा व्यक्तिले मैले केही मेरो आफ्नो सोसाइटीबाट केही मैले केही नलेज पाएपछि, मैले आफ्नो स्कुल सकेपछि काम गर्न सकेपछि त सोसाइटीलाई केही दिन्छु भनेर अगाडि लाग्नुपर्छ नि त। अनि त्यो गऱ्यो भने सहयोग नगर्नु होइन, सहयोग गर्नुहुन्छ। मैले काम गर्दाखेरि सबै सिनियर दाइहरूले मलाई सहयोग गर्नुभएको छ, कसैले पनि तिमी नगर हुँदैन भनेर मलाई कसैले नेगेटिभ कुराहरू चाहिँ कसैले पनि मैले भनेको मलाई चाहिँ छैन। त्यो हिसाबले गर्दाखेरि एनआरएनमा अलिकति कम मेम्बर भयो यी इत्यादि भनेर सुनिन्छ होइन। अब त्यसको अब हामी मान्छेहरू मेम्बर नभएर पो हो कि हाम्रो दायित्व पनि के हुन्छ भने मेम्बर भएर हामी जस्ता युवाहरूलाई भोट हालेर जिताएर काम गर्ने ठाउँमा त पुऱ्याउनु पऱ्यो नि त, त्यो हाम्रो पनि कमजोरी हो जस्तो लाग्छ।
पुऱ्याउनु पऱ्यो, आलोचना भन्दा नि पहिला चाहिँ ठाउँमा पुऱ्याउनु पऱ्यो।
एक्ज्याक्टली
तपाईँसँग अहिले यो खालको यस्तो खालको प्लानिङ छ भने भोलि तपाईँले गर्नको लागि समय, त्यो सँगसँगै भोलि बोर्ड अफ डाइरेक्टरमा तपाईँ निर्वाचित भएर अगाडि बढिसकेपछि ठाउँ ठाउँको कन्भेन्सहरूमा सहभागी हुनको लागि, अन्तर्देशीय एउटा सहभागिताको लागि, अन्तर्राज्य सहभागिताको लागि हिँड्नुपर्ने हुन्छ। समय त्यो खालको समय व्यवस्था बनाउन सक्नुहुन्छ?
सकिन्छ। अब मेरो वाइफ पनि बिजनेस, ऊ चाहिँ उनी IT फिल्डमै हो होइन, अब म पनि IT फिल्डमै छु। अब मेरो लागि हाम्रो लागि चाहिँ राम्रो पक्ष के हुन्छ भने म जहाँ गएर गए पनि म काम गर्न सक्छु, मलाई मजाले सक्छु।
समय व्यवस्था बनाउन
अब त्यो एउटा आइटीमा लागेपछि यसको फाइदा चाहिँ के हुन्छ भने जुन ठाउँमा गएर काम गर्न नि प्रब्लम हुँदैन।
भनिन्छ। प्रकाश बस्नेत चाहिँ एउटा मृदुभाषी त छँदैछ, तपाईँको एउटा हम्बलनेस र तपाईँ बोल्ने तपाईँसँग जुन कला छ त्यसले एउटा चाहिँ इम्प्रेसिभ एउटा चाहिँ कला छ तपाईँसँग र सबैसँग मिल्न सक्नुहुन्छ। अब मैले पनि सुन्ने गर्छु, अब भेट्न त मैले तपाईँसँग पहिलोपटक भेट्दैछु एज ए यो प्रोग्राममा एउटा चाहिँ सहभागिताको हिसाबले मिलनसार हुनुहुन्छ र सँगसँगै समुदायमा भिज्न सक्नुहुन्छ र आम मानिसहरूको भावना के हो बुझ्न सक्नुहुन्छ भन्ने कुरा आउँछ। त्यो मैले धेरै सुनेँ। जस्तो समुदायले एनआरएनबाट के अपेक्षा गरेको होला, तपाईँले के भन्न सक्नुहुन्छ?
समुदायले सबभन्दा पहिला के सोच्छ भने सबै नेपालीहरू मिलेर बस्नुहोस् भन्छ क्या। त्यो हामी नेपालीको एउटा महानता छ क्या, सबैजना मिलेर आउनुहोस्।
काम गर्न एउटा एकजुट भएर आउनुहोस्, एकले अर्कालाई गाली नगर्नुहोस्, माया गर्नुहोस्, कसैलाई आवश्यक पऱ्यो भने सहयोग गर्नुहोस्, एकले अर्कालाई सपोर्ट गर्नुहोस् भनेर हाम्रो समाजले त्यही भन्छ। सिकाएको पनि हाम्रो बुवा आमाले त्यही नै हो, होइन?
त्यही हो।
तर काम गर्दाखेरि कहिलेकाहीँ यताउता तलमाथि भन्ने कुरा हुन्छ, त्यो नहुने हुँदैन। तर हामी जस्तो मान्छेले चाहिँ हरेक कुरालाई पोजिटिभ तरिकाले ह्यान्डल गर्न सक्नुपर्छ र त्यो गर्न सक्यो भने चाहिँ सबैले सहयोग गर्नुहुन्छ जस्तो लाग्छ।
है। होइन, यो मैले उम्मेदवारहरू सोध्ने गर्छु कि जस्तो कि आम जनमानसले पनि त्यो कुराहरू चाहिँ खोजिरहेको हुन्छ, हामीले यस्तो कुरा चाहेको छौँ, एनआरएनले कहिले दिन्छ? यो व्यक्तिगत एउटा कुनै आवश्यकता पूर्ति गर्ने त एनआरएनले होइन, सामूहिक इस्युलाई चाहिँ क्यारी गरेर त्यसलाई चाहिँ मन्थन गरेर नेपालसँग अथवा यहीँबाट समाधान गर्ने यहीँबाट गर्ने हो। र पनि मैले उम्मेदवारहरू सोध्ने किनभने उहाँहरू विभिन्न ठाउँ पुग्नुहुन्छ, विभिन्न ठाउँको मानिसहरूको विभिन्न खालको चाहिँ समस्या होला, विभिन्न खालको धारणा होला। तपाईँ धेरै ठाउँ पुग्नुभयो, त्यहाँ अधिकांश मानिसहरूको चाहिँ धारणा के रहेछ भनेर बुझ्नुहुन्छ कि जस्तो कि कतिले भन्छ अब चाहिँ हाम्रो समुदायमा हामी कति लागिसकेका छौँ, अब हामी अरू समुदायमा मर्ज हुन चाहन्छौँ, हामी नेपाली राजनीति किन गर्ने, हामी चाहिँ अब मूलधारमा प्रवेश गर्न चाहन्छौँ, होइन, हाम्रो लागि चाहिँ बाटो कुनो, स्पेस कुनो, वे कुनो देखाइदिनु पर्यो भन्छ। कतिले भन्छन् हाम्रो चाहिँ इमिग्रेसन समस्याहरू यहाँ यथावत छन्, यो राज्यमा चाहिँ बढी इमिग्रेसन समस्या छ भन्छ। तपाईँलाई अहिलेसम्म बढी हिँडेको ठाउँमा चाहिँ आम मानिसले कस्ता समस्याहरू व्यक्त गरे?
मलाई जुन ठाउँमा गएँ उहाँहरूले चाहिँ मेरो यो समस्या छ त्यो समस्या छ भन्दा पनि उहाँहरूले चाहिँ मलाई के गर्नुहुन्थ्यो नि, तिमी जस्तो युवा आउनुपर्छ, समस्या हामी पछि भनौँला, अहिले चुनावको माहौलमा समस्या भनेर के गर्ने, काम गर्ने तपाईँ एउटा योग्य जस्तो लाग्यो, काम गर्न फिल्डमा आउनुहोस्, त्यसपछि चाहिँ हामीले के हाम्रो के समस्या छ भन्नु भनेर कतिजना मान्छेले मैले त्यो फिडब्याक पाएँ भने चाहिँ अहिले कति ठाउँमा चाहिँ उहाँहरूले आफ्नो अब इमिग्रेसनको प्रब्लमहरू, कन्सल्टिङको प्रब्लमहरू, एउटा भर्खर एउटा पढाइसकेको युवाहरूलाई काममा जानको लागि एउटा त्यो समस्याहरू देखेँ, होइन? मैले हजुर समस्या छ।
योसँग सम्बन्धित समस्या है,
अब मैले चाहिँ अब जस्तै अब उनीहरूलाई कर्पोरेट लेभलमा कसरी ल्याउन सकिन्छ, म कर्पोरेट लेभलमा काम गर्ने भएको कारणले गर्दाखेरि चाहिँ मलाई उहाँहरूलाई त्यो काउन्सिलिङ गर्नु पनि सजिलो भइरहेको छ। अहिले पढाइ त सक्यो तर कहाँ जाने त, कसरी के गर्ने, एक्ज्याक्टली हो त्यो काम चाहिँ म जस्तो युवाहरूले गर्नुपर्छ जस्तो लाग्छ क्या।
कहाँ जाने वे नै फाइनल हुन सकिरहेको छैन।
त्यो चाहिँ एउटा युवाहरूको कुराहरू भयो नि, अरूहरूको इमिग्रेसन समस्याहरू पनि छ, नभएको होइन, तर हामीले एड्रेस गर्न सक्नुपर्छ क्या।
दर्शकवृन्द, यति मन्त्रमुग्ध पार्ने तवरले उहाँले भन्नुभयो कि प्रकाश बस्नेतले केही समस्या हामी हिँड्दा या भनौँ हामी बस्दा या भनौँ हामी वरिपरि नै छ, तर त्यो समस्या निरूपण गर्ने समाधान पनि हामीसँगै छ। विशेषतः युवाहरूको सवालमा उहाँले ध्यान केन्द्रित गर्नुभएको छ र युवाहरूलाई कसरी हुन्छ, उनीहरूलाई अहिलेको यो जीवनशैली सँगसँगै अहिलेको यो चलायमान विश्वमा चाहिँ उनीहरूलाई पनि त्यो हिसाबले चाहिँ स्तरोन्नति गर्ने उहाँको एउटा उद्देश्य रहेको छ। त्यसैको लागि क्याम्पेनदेखि लिएर विभिन्न कन्भेन्सनदेखि लिएर विभिन्न ठाउँमा क्याम्पेनसम्म खडा गर्ने उहाँको योजना छ। एउटा बोर्ड अफ डिरेक्टरको हकमा यो खालको भावना आउनु पक्कै पनि भोलिको एनआरएन राम्रो एनआरएन र हाम्रो एनआरएन बनाउने उद्देश्य देखिन्छ। प्रकाशजी, अब जस्तो एउटा भनिन्छ नि हुने बिरुवाको चिल्लो पात भनेको थिएँ, तपाईँमा यो खालको एउटा छनक देखियो र आम मतदाताले तपाईँलाई चाहिँ निर्वाचित गराएर पठाए, जस्तै भोट हाल्नु पर्थ्यो, उहाँले भोट हालेर पठाउनु भयो। पठाइसकेपछि भोलिका दिनमा तपाईँले नेतृत्वसँग बसेर सबभन्दा पहिला टेबल टक गर्ने विषय कुन हो?
म जब हामी एउटा जितेर एउटा जान्छौँ त्यो बेलामा हाम्रो एउटा टिम बन्छ, जति साथीहरू जितेर आउनुभयो त्यो बेलामा हामी टिम बनाउँछौँ। टिम बनाएपछि उहाँलाई मैले फर्स्ट क्वेसन सोध्छु, हजुरले गर्न चाहेको के हो, हजुरले गर्न चाहेको के भनेर हामी 25जना एक्ज्याक्टली एटलिस्ट पनि म कस्तो के भन्छ नि, कोही पनि मान्छे खाली माइन्डले नआउनुहोस्।
एजेन्डा मन्थन गर्नुहुन्छ,
तपाईँ यो ठाउँमा आउन यति गाह्रो छ, यति टफ छ, भोलि हामीले आफ्नो 2 वर्ष कार्यकाल त बेस्ट दिनुपर्छ नि त, खाली माइन्डले नआउनुहोस्, एकदम बन्छ पनि।
स्वर्णिम हुनुपर्छ, गोल्डेन।
मलाई अहिले जुन म 7-8वटा स्टेटहरूमा जाँदाखेरि चाहिँ अब एनआरएनले अर्को फर्क मार्छ भने चाहिँ मलाई स्योर त्यो एउटा ममा कन्फिडेन्सै बिल्डअप भइसक्यो र गर्नु पनि पर्छ एक्ज्याक्टली, होइन? त्यो हजुर
तर एउटा कुरा थाहा छ प्रकाशजी, मतदाताहरू त कहिलेकाहीँ त तपाईँको अनस्योर पनि हुन्छ नि, तपाईँ ढुक्क हुनुहुन्छ
अब म त मैले भने म त जिते नि काम गर्ने, हारे पनि झन् काम गर्नु पऱ्यो, नेक्स्ट जित्नु पऱ्यो। फेरि मान्छेहरूलाई यस्तो यस्तो हुनसक्छ भोलिका मैले अब हारेँ, सपोज म हार्न त स्योरै हार्दिनँ, अब म जस्तो युवा हाऱ्यो भने को चाहिँ जित्छ? म त युवाहरूको आवाज हुँ नि त।
होइन? यो चाहिँ विगतका चाहिँ निर्वाचनले पनि यो फेरि देखाएको छ, तपाईँमा त्यो खालको आत्मविश्वास जागृत हुनु भनेको त सुनमा सुगन्ध हो। तर विगतका फेरिस्तले, विगतका किस्साहरूले के देखाएको छ भने बोल्ने एउटा र गर्ने अर्को एउटा क्रियाकलाप पनि देखाएको छ। र अझ पछिल्लो समयमा यो निर्वाचन प्रक्रियामा धाँधली भयो, एक पक्षीय मत खस्यो होइन, यो चाहिँ यो सफ्टवेयर चाहिँ तपाईँको चाहिँ राम्रो भएन भनेर मुद्दा र प्रचारबाजी गरियो। यस्तो खालको माहौल पुनः सिर्जना भयो भने के गर्नुहुन्छ तपाईँ?
नहुन सक्ने होइन, हुनसक्छ, तर त्यसलाई हामी कसरी ह्यान्डल गर्छौँ भन्ने कुरा हुन्छ। पब्लिकलाई हामीले भन्न सक्नु पऱ्यो, फ्याक्ट भएको के हो त, कमजोरी कोबाट भएको हो त, मबाट हो भने मैले सुधार्नु पऱ्यो नि त। मान्छेले कोही आफ्नो कमजोरीलाई, आफ्नो केही गल्ती गरेको छ भने मैले गल्ती गरेँ भनेर पब्लिकलाई भन्नु केही गाह्रो हुँदैन, सुधार्नु पऱ्यो। सुधार्दाखेरि चाहिँ मबाट गल्ती हुनसक्छ नि, म त ह्युमन बिङ छु नि होइन, त पब्लिकलाई भन्न सक्नु पऱ्यो कि मबाट गल्ती भयो, एक्ज्याक्टली होइन।
गल्ती पनि मानवले गर्ने हो, प्रायश्चित पनि मानवले गर्ने
तर नेपाली समुदाय चाहिँ एकदम लभेबल लाग्छ क्या, हाम्रो नेपाली समुदायहरू होइन, एकदम लभेबल लाग्छ।
हो। वाउ,
तर कति राम्रो छ, मलाई हुन्छ नि विश्वको उत्कृष्ट मान्छे नै म नेपाली हो जस्तो फिल हुन्छ।
सोधा पनि सोधा
मैले जस्तै म स्कुल पढ्दाखेरि मैले एउटा इन्टरनेसनली वेमा मैले मान्छेहरूसँग सङ्गत गर्न पाएको छु नि त, यति राम्रो मन हुन्छ, तर हामीले उहाँको मनलाई चाहिँ एउटा साथ दिन सक्नुपर्छ जस्तो लाग्छ क्या। तपाईँ हेर्नुहोस् न, कुनै पनि नेपाली इन्टरनेसनल प्लेटफर्ममा गयो भने तिनीहरूको सहयोग गर्न कसरी लाग्नुहुन्छ देख्नुभयो नि। म as a young leader म के भन्छु भने म आजको दिनमा एनआरएनए भने भोलि म यहाँको लोकल पोलिटिक्स अथवा अरू कुनै पनि एउटा रेकग्नाइज अर्गनाइजेसनमा जान चाहन्छु र म जस्ता आउने युवाहरूलाई पनि म एउटा प्लेटफर्म दिन एउटा खोजिराखेको छु अनि उहाँले म डेफिनेटली सहयोग गर्नुहुन्छ जस्तो लाग्छ।
खोज्नुहुन्छ। डेफिनेटली। अलिकति मलाई हामीलाई चाहिँ अलिकति यो बाहिरी सेरोफेरोबाट हेर्दाखेरि युथहरूको सहभागिता कम भएको र यसमा चाहिँ यही नै यो एउटा हाम्रै पुस्ताका व्यक्तिहरू बढी भएको हुनाले चाहिँ युवा पुस्ता भए त पक्कै पनि तपाईँको जित अहिले नै हामीले घोषणा गर्दा फरक पर्थेन, किनकि त्यो वे तपाईँले देखाउनु भयो, त्यो बाटो तपाईँले देखाउनु भयो, त्यो योजना तपाईँसँग छ। तर हामीले पुस्ताको भएको हुनाले यो कता ढल्किन्छ भन्ने एउटा चाहिँ आशंका मात्रै हो। यद्यपि त्यो आशंकालाई हामी चिर्दै यहाँहरूलाई आग्रह गर्न चाहन्छौँ कि प्रकाश बस्नेत यङ हुनुहुन्छ र बिना योजना बिना उद्देश्य उहाँ अगाडि बढ्नु भएको छैन, उद्देश्य लिनुभएको छ, त्यो पनि एउटा महान उद्देश्य, जुन उद्देश्य तपाईँ हाम्रो छोरा नाति या भनौँ दोस्रो पुस्ताको लागि भविष्य सुनिश्चित बनाउने उद्देश्य बोकेर हिँड्नुभएको छ र उनीहरूको जीवनशैलीदेखि लिएर जीवनस्तर अभिवृद्धि गर्नको लागि त्यस्ता योजनाहरू बोकेर हिँड्ने विरलै हुन्छन्। यद्यपि प्रकाश बस्नेत त्यो मध्ये एक हुन् जसले युवाहरूलाई नै भोलिको एउटा नेतृत्व र युवाहरूलाई नै भोलिको एउटा सम्पन्न समाज निर्माणको एउटा पहरेदारी बनाउने अभिलाषा बोक्नु भएको छ। हामी यति भनिरहँदाखेरि जस्तो भोलि निर्वाचन आइसक्यो, एक हप्ता नै छैन, अब कति छ, अब 5-6 दिन आइसक्यो होइन, आइसक्यो।
छैन, 18-19मा त भइसक्यो।
अब म सरस्वती भन्नु, म एउटा मतदाता भएँ, सबैले कल्पना गरेर आउँछ, तपाईँ प्रकाश बस्नेतलाई आम मतदाताले मत दिने किन?
वेल, म विद्यार्थी लाइफ हुँदा नै एउटा समाजको लागि एउटा केही काम गरिसकेको मान्छे हो र मलाई चाहिँ एउटा लिडरमा चाहिँ धेरै कुराहरू हुनुपर्छ जस्तो लाग्छ। एउटा फिजिकली फिट पनि हुनुपर्छ र मेन्टली सार्प पनि हुनुपर्छ अनि सोसियली एक्टिभ पनि हुनुपर्छ।
तपाईँ त्यो त त्यो अवश्य हुन्छ, डेफिनेटली। त्यो पनि
म लगभग यो तिन कुराहरूमा नै छु जस्तो लाग्छ होइन।
कुनै कमी
अनि लिडर एज अ लिडर चाहिँ हरेक मान्छेभन्दा एक स्टेप अगाडि हुनुपर्छ भने सोध्नु पनि पर्छ। आज म एनआरएनएमा किन आएँ भन्दा मैले कसैले उठ भनेर उठेको होइन, म त मेरो एउटा माइन्ड सेट मैले यसलाई बनाएँ। म आज आउनु भनेको मेरो आजभन्दा मेरो 5 वर्ष अगाडिको प्लान थियो कि म स्कुल पढ्दाखेरि जब मेरो आफ्नो म पढाइ सकाउँछु, जब म एउटा अलिकति एउटा सर्टेन लाइफमा पुग्छु, त्यसपछि चाहिँ म समाजसेवा गर्छु भनेर मैले 5 वर्ष अगाडि बनाएको प्लान म आज गर्दैछु।
साकार गर्नुहुन्छ
म त्यो प्लान म आज गर्दैछु भने फिजिकल्ली फिट नै छु, मेन्टली सार्प छु, सोसियली एक्टिभ छु भने अब हामी जस्तो युवाहरूलाई त अगाडि बढाउनु पऱ्यो नि
डेफिनेटली। त्यसको लागि त जिम्मेवारी भनेको त यो आम मतदाताकै हो।
त्यसमा।
उहाँले फेरि पनि एक हिसाबले गलत गर्नुभयो भने अर्को 2 वर्ष फेरि पछाडि धकेलिन्छ
हजुर, तर म मतदाताहरूमा एकदम म विश्वास गर्छु, म एकदम विश्वस्त छु।
होइन। विश्वस्त
के भने नि बुझ्नुहुन्छ, म त फुल कन्फिडेन्स छु।
ढुक्कै हुनुहुन्छ,
किनभने उहाँहरू राम्रो मात्रै नभएर बुद्धिजीवी पनि हुन्छ नि, उहाँले पनि देख्नुभएको छ। आज म हरेक प्रोग्राममा जाँदाखेरि किन उहाँहरू स्टेजबाट आएर चाहिँ म तिमी जस्तो युवा, तपाईँ जस्तो युवालाई भोट हाल्ने भने उहाँले किन भन्नुभयो भने उहाँलाई चित्त बुझ्यो नि त, यसले केही गर्छ है भनेको उहाँहरूको एउटा उहाँलाई पनि आत्मविश्वास बढ्यो नि। अब सबै ठाउँमा म पुग्न नसकौँला होइन, जे ठाउँमा पुगेँ एब्सोल्युटली
जति ठाउँमा पुग्नुभयो त्यो ठाउँमा त्यो खालको प्रतिक्रिया पाउनु भएको छ।
त्यो प्रतिक्रियाले के हुँदो रहेछ, मन कस्तो हुँदो रहेछ?
हो, काम गर्ने ऊर्जा त यस्तो के गरौँ के गरौँ जस्तो हुन्छ क्या, कति बेर काम सुरुवात गरौँ भने जस्तो फिल हुन्छ। अब त्यही हिसाबले चाहिँ सबै म्यानेज गर्छु। एउटा म एउटा हस्बेन्ड पनि हो, म एज अ फादर पनि हो होइन, मैले त्यो टाइम राइट, सन पनि हो, र एउटा म सोसाइटीलाई केही कन्ट्रिब्युट दिन सक्छु भन्ने एउटा एक्टिभिस्ट पनि हो।
सन पनि हो, र सामाजिक एक्टिभिस्ट पनि हो।
त्यो हिसाबले अब मेरो भर्खर 3 महिनाकी छोरी छिन् होइन, मैले त्यो पनि म्यानेज गर्नुपर्छ। र मैले भन्नु खोजेँ एज अ लिडरले चाहिँ घरदेखि लिएर समाजदेखि लिएर सबै कुरा म्यानेज गर्न सक्नुपर्छ, टाइमिङ होइन। सो त्यो गर्न सक्यो भने लाइफमा असफल भन्ने कुरा हुन्छ जस्तो मलाई लाग्दैन।
दर्शकवृन्द, उहाँले असफलता भन्ने शब्दै सुन्न चाहनुहुन्न, असफलता भन्ने सायद शब्दकोशमै छैन भन्ने उहाँको अभिव्यक्तिले हामीलाई पनि एक प्रकारको ऊर्जा जगायो। वास्तवमा तपाईँसँग धेरै लामो समय बस्यौँ भने त हामी पनि सकारात्मक सकारात्मकले भरिन्छौँ होला, त्यस्तो फिल गरेँ मैले। अत्यन्त ऊर्जाशील व्यक्तित्व प्रकाश बस्नेत आज हामीसँग एनआरएनए अमेरिका इलेक्सन एक्सप्रेसमा कुराकानी गर्दै हुनुहुन्छ र उहाँ बोर्ड अफ डिरेक्टरमा सन् 2019-21 का लागि गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद अमेरिकाको लागि उम्मेदवारी दिएर यो मैदानमा लागिरहनु भएको छ र नर्थ क्यारोलिना बस्नुहुने प्रकाश बस्नेत यति बेला इस्ट कोस्टको विभिन्न चुनावी कार्यक्रमहरूमा सहभागी भइरहनु भएको छ र उहाँका आगामी कार्यक्रमहरूमा तपाईँ पनि सहभागी भएर उहाँलाई सहयोग गरिदिनु हामी आग्रह गर्दछौँ। र मुख्यतः उहाँले भनेका आज बोलेका र यो भिडियो रेकर्डेड भिडियो हो र यो रेकर्डेड भिडियोमा बोलेका कुराहरू मेटेर मेटिन्न, पक्कै पनि तपाईँले भोलि यसलाई खोलेर हेर्न सक्नुहुन्छ उहाँले बोलेका कुराहरू के गर्नुभयो के गर्नु भएन। यदि उहाँ विजयी भएर अगाडि बढ्नु भएपछि वास्तवमा उहाँले बोलेका कुराहरू गर्नुभयो या गर्नु भएन त्यो पनि तपाईँले मूल्याङ्कन गर्न सक्नुहुनेछ र त्यसभन्दा पछाडि तपाईँले खबरदारी पनि गर्न सक्नुहुनेछ। र प्रकाशजी, हामी कार्यक्रमको अन्ततिर आइपुगेका छौँ। यतिसम्म समय दिनुभयो, हामी त अत्यन्त गौरवान्वित महसुस गरिरहेका छौँ।
होइन, मैले चाहिँ thank you हजुर भन्नुपर्छ, किनभने म जस्तो युवाहरूको, म त मैले पहिला नै भने म त आवाज हो युवाहरूको, हाम्रो कुरा होइन रूपान्तरण मिडियाबाट यस्तो भन्न पाउनु भनेको हाम्रो लागि खुसीको कुरा हो, हामीले बोलाइदिनु भएको छ नि त।
आवाज मात्रै तपाईँ विशाल हो कि होइन, रूपान्तरण तपाईँहरूकै हो, म सधैँभरि भन्ने गर्छु।
Thank you, thank you,
रूपान्तरण एउटा प्लेटफर्म हो जहाँ हामी कुनै पनि ग्याप राख्दैनौँ, किनकि तपाईँ यदि निर्वाचनमा उम्मेदवार हुनुहुन्छ भने तपाईँलाई हामी जस्तै मतदाताले मतदान गर्ने हो, यदि अर्को व्यक्ति हो भने तपाईँले मतदान गर्नुपर्छ। यो सबैले बुझ्ने एउटा अवसर पनि हो। त्यो खालको एउटा ग्याप अथवा यो खालको बिचमा कुनै स्पेस नरहोस् भनेर हामीले एउटा चाहिँ जोड्ने एउटा अभियान चलाएका हौँ। यो अभियानमा धेरै मतदाताहरूले तपाईँहरू जस्ता व्यक्तित्वलाई हेरेर उहाँले पहिचान गर्नुहुन्छ अनि त्यसपछि उहाँले सहयोग गर्ने नगर्ने एउटा निर्णय गर्नुहुन्छ। र यहाँको सवालमा यहाँले भनिहाल्नुभयो, यहाँ विश्वस्त हुनुहुन्छ, यहाँको विश्वस्तपनले नै वास्तवमा हामीलाई त्यो खालको भावना सृजित भइसकेको छ कि तपाईँ विजयको लागि सुनिश्चित हुनुहुन्छ, भागीदार हुनुहुन्छ। र आगामी दिनमा यहाँको यात्राको हामी उज्जवल भविष्यको कामना गर्दछौँ र एनआरएनए गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषदमा बोर्ड अफ डिरेक्टरको लागि विजयको लागि शुभकामना व्यक्त गर्दछौँ।
thank you so much. Thank you.
अब दर्शकवृन्द, हामीले उहाँका एजेन्डा र विशेष गरी युवासँग सम्बन्धित एजेन्डाहरूको विषयमा सुन्यौँ। अत्यन्त प्रभावकारी योजनाहरू लिएर अगाडि बढ्नुभएको छ र सँगसँगै त्यो बाहेक संस्थागत सुधार र त्यो भित्रका अन्तर्वस्तुहरू सबै 25जना बसेर गरेर 25जना भइसकेपछि त्यहाँ उठ्ने कुरा र त्यसलाई चाहिँ मन्थन गरेर एउटै आवाज बनाएर कार्यान्वयनमा लैजाने कुरालाई उहाँले चाहिँ प्राथमिकतामा राखेर अगाडि बढाउने एउटा उद्घोष गर्नुभएको छ। उहाँको यो उद्घोष भोलिका दिनमा सफल र कामयाब रहोस्। रूपान्तरणको तर्फबाट हामी हार्दिक शुभेच्छा प्रकट गर्दछौँ। प्रकाशजी, मैले केही सोध्न बिर्सेँ होला, यो एकदमै तपाईँ रसार हुनुहुन्छ, म पनि रसारमा छु। यो अमेरिकाको जीवन तपाईँलाई थाहा छँदैछ, सबैजना व्यस्तै व्यस्त। मैले केही सोध्न बिर्सेका, तपाईँलाई केही भन्न मन लागेका केही छन् प्लिज तपाईँले एकदम मतदाता तपाईँले आकृष्ट गरेर तपाईँले इम्प्रेसिभ तरिकाले भन्न सक्नुहुन्छ।
Well, yeah, thank you, thank you for अब हामी जस्तो विद्यार्थी, हामी जस्तो एउटा युवाहरूको लागि यस्तो प्लेटफर्म भनेको एउटा ग्रेट अपर्च्युनिटी हो।
Please my prayer.
एनआरएनए एनसिजी युएसए 2019 र 2021 इलेक्सन आउँदैछ। हामी केही गर्छौँ, केही गर्नुपर्छ, समाजको लागि दिनै पर्छ भन्ने जोस र जागरको साथ म प्रकाश बस्नेत हजुरहरूको सामु आएको छु। सहयोग गरिदिनुहोस्, साथ दिनुहोस्। 2 वर्षमा एकदमै राम्रो काम गरेरै देखाउँछौँ, होइन? नदेखाइकन हामी जाँदै जाँदैनौँ। मैले अहिले सम्पूर्ण जतिजना क्यान्डिडेट साथीहरू, दाईहरूलाई भेट्दाखेरि के भनेको छु भने खालि माइन्डले नआउनुहोस्, एटलिस्ट केही न केही काम गर्छु भनेर एउटा काम लिएर आउनुहोस्। 25 जनाको हामीहरू टिम बन्छौँ। 25वटा राम्रो उत्कृष्ट काम गर्न सक्यो भने एनआरएनमा अर्कोचोटि हामीले कसैलाई यसको मेम्बर बन भनेर भन्नु पर्दैन, उहाँहरू आफै बन्न आउनुहुन्छ। त्यो वातावरण आज प्रकाश जस्तो युवाले गर्नै पर्छ। र अर्को कुरा, एउटा मलाई भन्न मन लागेको कुरा चाहिँ के भने विद्यार्थीहरू अथवा युवा शक्तिहरू चाहिँ एनआरएनएमा किन आएन भने मलाई दुईटा कारण जस्तो लाग्यो। एउटा, हामीले उनीहरूलाई कन्भिन्स गराउन सकेनौँ र अर्को कुरा उनीहरूले अलिकति आउन पनि चाहेन। म युवा साथीहरूलाई के भन्छु नि, कम्फर्ट जोन छोड्नुहोस्, हजुर हुँदैन, डेफिनेटली हुँदैन।
पछाडि बसेर मात्रै समस्या समाधान हुँदैन,
हामीले ठाउँमा गएर त्यो छोड्नुपर्छ, काम गर्नुपर्छ, काम गरेर देखाउनुपर्छ र समाजको लागि आफ्नो तर्फबाट केही योगदान दिनुपर्छ।
त्यो जोन छोड्नुपर्छ,
आएका छौँ, मत दिनुहोस्, जिताउनुहोस्। म त जिते पनि काम गर्नै पर्छ, हारे भने पनि अर्को जित्नु पऱ्यो नि त फेरि।
नगरे झन् बढी। पक्कै पनि उहाँको भनाइ तपाईँले सुनिहाल्नुभयो, अत्यन्त हँसमुख, अत्यन्त मिलनसार र अघि मैले भने असफलता भन्ने एउटा शब्दकोशमै छैन उहाँको। त्यही कारणले पनि उहाँ यो चुनावी अभियानमा होमिनु भएको छ। बाहिर बसेर संस्था राम्रो भएन, संस्थाले चाहिँ यस्तो गर्यो, संस्थाले उसो गर्यो भनेर आलोचना गर्नुभन्दा पनि संस्थाभित्र प्रवेश गरेर त्यहाँभित्रको चाहिँ फोहोर, त्यहाँभित्रको गन्धलाई चाहिँ हामीले सफा गर्यो भने वास्तवमै त्यो एउटा महान कार्य हुन्छ। यो महान कार्यको लागि प्रकाश बस्नेत निरन्तर लाग्नुभएको छ र उहाँको यो यात्रामा मात्र साथ र सहयोग तपाईँहरूको चाहिन्छ, आवश्यकता तपाईँहरूको छ। तपाईँहरूले मत प्रदान गर्नुभयो भने पक्कै पनि उहाँले त्यो सपना साकार पार्नुहुनेछ र भोलिको दिनमा उज्जवल एनआरएन र सुदृढ एनआरएन बनाउन उहाँले ठुलो भूमिका निर्वाह गर्नुहुनेछ। हवस् त, अब अरू के भन्नु छ?
Thank you so much. मजा आयो कुरा गरेर, काम गर्ने जोस अझ झन् बढी आयो होइन, यस्तै बोलाइदिनु भयो।
योभन्दा पछाडि त तपाईँसँग अब हामी यति जोडिन्छौँ, तपाईँलाई हामीले यति दुःख दिन्छौँ। ओ my God, के गर्नुभयो तपाईँले, कसो गर्नुभयो, निर्वाचित भएपछि के गर्नुभयो, पहिलो मिटिङमा के एजेन्डा राख्नुभयो, त्यहाँ के कुरा उठ्यो, इच एन्ड एभ्री कुराहरू हामी सोध्नेछौँ।
राइट,
तपाईँ त्यति बेला झन्झट र एकदम किचलो मान्नु पाउनुहुन्छ।
अफकोर्स म त आफ्नो त्यहाँ जे छ फ्याक्ट भित्र के काम भइरहेको, फर्स्टमा मेरो जिम्मेवारी के हुन्छ भने भित्र बसेको साथीहरूलाई एकदम राम्रोसँग काम गर्ने इन्भाइरोमेन्ट गर्ने मेरो काम हुन्छ।
म्यानेज गर्ने एउटै बनाउने।
एउटा लेभलमा बसेर भित्र बसेपछि काम गर्नको लागि ड्राफ्ट तयार पार्नै पर्छ र त्यहाँभित्रको म्यानेजमेन्ट गर्नै पर्छ। म जस्तो युवाहरूले चाहिँ कुनै पनि कामहरू चाहिँ नराम्रो भयो भने खबरदारी पनि गर्नै पर्छ। अनि त्यो अवस्थामा काम गरेको राम्रो मिलाएर हामी काम गर्छौँ। एनआरएनएले अब भन्दाको 2 वर्ष पछाडि उत्कृष्ट काम गरेर चाहिँ देखाउँछ। त्यो चाहिँ म एकदम कन्फिडेन्सको साथ भन्न सक्छु।
ओके, हार्दिक बधाई तथा शुभकामना।
Thank you sir. Yeah, thank you, thank you.
यो चुनावमा विजय हासिल गर्नुहोस् र भोलिको दिनमा सुदृढ एनआरएनको लागि चाहिँ एकदम पहल, भित्री आत्मादेखि पहल गर्नुहोस्। Thank you so much.
Thank you, thank you.
यति भन्दै आजको यो प्रस्तुतिबाट दर्शकवृन्द, हामीले निरन्तर रूपान्तरण मिडिया मार्फत एनआरएनए अमेरिका इलेक्सन एक्सप्रेस सञ्चालन गरिरहेका छौँ र आगामी दिनमा हामी अन्य व्यक्तित्वहरूसँग कुराकानी गर्नेछौँ, उहाँहरूका एजेन्डा, उहाँहरूका धारणा र उहाँले भोलिका दिनमा निर्वाचित भइसकेपछि अगाडि बढाउने एउटा प्लान र योजनाका विषयमा हामी कुराकानी यहाँसमक्ष राख्नेछौँ र भोलिका दिनमा पनि अन्य व्यक्तित्वहरूसँग कुराकानी गर्ने प्रण गर्दै आजको यो श्रृङ्खलाबाट आजका विशेष अतिथि नर्थ क्यारोलिनाका प्रकाश बस्नेत, जो बोर्ड अफ डिरेक्टरको उम्मेदवार हुनुहुन्छ, उहाँसँगै म अकुर लुइटेल यो श्रृङ्खलाबाट बिदा चाहन्छु। नमस्ते।